गाइज, अहिले चाहिँ टक्क हामी दाइरामा तल जाँदैछौँ शनि मन्दिर।
शनि मन्दिर प्लस विश्वकर्मा मन्दिर देख्नु छ। जङ्गलको बिचमा, जङ्गल बिचमा होइन,
बिचमा स्टार्टिङ पोइन्टमा, जङ्गलको स्टार्टिङमा।
मौसम एकदम कुल छ आज होइन, कुल मौसम भएको कारणले गर्दा
मौसम कुल सिल्लाम गाइज।
भाइ कति हिँड्नु सक्छ सक्दैन, हिँड्ने बानी भएछ
कस्तो हिँड्दैन, म डेली हिँड्छु, डेली हिँडिरहेको हुन्छु।
यहाँ
दुर्घटना छ।
दुर्गापुरमा छौँ हामी, काठमाडौँ।
तिनकुने बस पार्क छिर्ने दोस्रो गेट, माथिको चाहिँ पहिलो गेट हो। यो चाहिँ टक्क यहाँ हाम्रो ट्राफिक ज्यू पनि बिहानदेखि नै ड्युटीमा खटिसक्नु भएको छ। यो चाहिँ बस पार्क छिर्ने ठाउँ हो गाइज। यताबाट है यो सोध्छु तिनकुने चोक भन्छ यसलाई चाहिँ, श्रीजङ्घा चोकमा आइसकेको छौँ।
कहाँ खाएर हुन्छ, टाढोको सामान कहाँ खाएर हुन्छ त?
यो चाहिँ टेम्पो स्ट्यान्ड पनि रहेको छ, बर्पीपल यातायात प्रणाली। हाफ एन आवरको पैदल यात्रापछि हामी चाहिँ फाइनली यो शनि मन्दिर र विश्वकर्मा मन्दिर आइपुगिसकेको छौँ। अब चाहिँ यहाँ टक्क एकछिन घुम, एकछिन दर्शन जस्तो गरेर, यस्तो बेसी हुन्छ मान्छे, यत्रो बेसी। शनि मन्दिर भिडभिड नै छ ठिक्कको, ज्यादा भिड पनि छैन। जाने
कति खाली हुँदो रहेछ नि,
आज खाली छ टक्क दर्शन।
फाइनली
यहाँभित्र हामी प्रवेश गरिसकेको छौँ। मान्छेहरूको घुइँचो नै छ गाइज यहाँ। तलसम्म जाउँ न त, ल देखाएर आउनु। यो चाहिँ टक्क तपाईँहरूले पूजासुजा गरेर खाजा खाने व्यवस्था पनि छ गाइज। यो चाहिँ शनि मन्दिर साह्रो घुइँचो, यस्तो घुइँचो यहाँ छ।
नयाँ
दुर्गा मन्दिर, दुर्गा मन्दिर
होइन
यस्तो छ गाइज। यहाँ चाहिँ यो चाहिँ बनिँदै रहेछ, यसको निर्माण कार्य जारी छ गाइज। यहाँको अझै गाडीहरू किन्नु भयो भने चाहिँ सुरुमा यहाँ पूजा हुन्छ है।
यो गाडी हो हजुर, ल आउनु।
होइन, नयाँ गाडीहरूको यसरी पूजा हुन्छ है गाइज। यहाँ चाहिँ जाउँ दाइ। यो चाहिँ यता जाने चाहिँ हाम्रो तरहरा इटरी, यता चाहिँ हाम्रो धरान हो, सुन्दर धरान गाइज। गाइज गलियो गलियो लगभग एक घन्टा जस्तो हिँडिसक्यौँ। सुनसान जङ्गल जङ्गल कहिले हुने हो, यस्तो बिजोग छ यहाँ। कति मान्छे एक्सिडेन्ट भइसक्यो नि, अस्ति भर्खर पनि झरेको यहाँ स्कुटी कि के, यस्तो बिजोग छ है।
अनि धरान जस्तो ठाउँमा है के हो
अब यो बनाउनु कम्ती त खर्च लाग्छ।
यो गरेको
अहिले चाहिँ हामी सपिङ हान्दैछौँ है गाइज।
बनाउनलाई होइन, भोटको लागि।
सामानहरू किन्दैछौँ है गाइज।
तपाईँले
चक्लेट खड्डुहरू यहाँ छ गाइज।
म आउँछु भरेतिर, म अहिले त यो
रामेन।
म पनि ए कहाँबाट?
घरमा ल्याएको छ कि नर्सिङ होममा छ नि त विराटनगरमा।
ए हो र?
कसरी हो यो कोला?
अनि कसैले भनेन त हौ, खबर गरेन त हौ। मेरो पल्टनको, मेरै प्लाटुनको दाइ पो त फेरि।
ए हो त है।
अँ ए ऊ आउट पास जाँदाखेरि मलाई खाजा खुवाउने, मासु चाउमिनहरू खुवाउने, मलाई चाहिँ म चाहिँ यस्तो खाने हो बल्ल बल्ल, मलाई चाहिँ उहाँ प्लाटुनसम्म पुर्याइदियो भन्ने उसले।
के लानु?
सपिङको सब समीकरण पुरा भएपछि हामी चाहिँ यहाँ अजाजीकोमा फ्रेस हुन आएको छौँ। अब मेरो भ्लग पनि यहीँ इन्ड हुन्छ गाइज होइन। तपाईँहरू पनि आउनुहोस् हेर्दा भने 10 अजाजीको मोमो एकदमै टेस्टी छ। बजार मजाले डुल्यो होइन, सामानहरू पनि सबै किनिसक्यो। अनि हामी चाहिँ टक्क अब एकछिन आराम गर्न यहाँ अजाजीको मोमो हाउसमा फ्रेस हुन पनि आएको छौँ। अब चाहिँ यहाँ हल्का लस्सी खाएर घर जानेछौँ। तपाईँलाई के कस्तो लागिरहेछ भ्लग कमेन्ट गर्न नभुल्नुहोला गाइज। यहाँ छ
के मेरो त्यो निराश भएर हिँड्छु म।
निराशमा के भयो? के भयो? किन रोएको? कसको याद आयो? याद आयो भाउजूको याद आयो। मेरो ड्रिङ्क्स चाहिँ आइसक्यो होइन, लस्सी। दाइको अब कतिखेर आउँछ मैले चाहिँ लिँदै गर्छु ल। के भयो? तपाईँ पनि जाने अरे?
के?
के भयो?
गएर दिमाग हो क्या, त्यो बटनमा गएर पहेँलो बटन।
गाइज म चाहिँ गर्मीमा चिसो लस्सी पिउँदैछु। किमा किम्स नुडल्स, चिकन किमा नुडल्स खाँदै हुनुहुन्छ होइन।
किमा नुडल्स चिकनमा।
मैले चाहिँ खाना खाइसकेको छु, त्यही भएर नलिएको guys. Bye bye guys, see you soon. Next भिडियोमा फेरि भेट्नुपर्छ गाइज। अहिले आजको लागि चाहिँ